लगभग 3 दशकपछि नेपालको राजनीतिमा फेरि एकपटक स्थिरताको सङ्केत देखिएको छ। 182 सांसदसहित राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्दै गर्दा देश नयाँ आशा र अपेक्षाको मोडमा उभिएको छ। तर प्रश्न स्पष्ट छ, के यो सरकार साँच्चीकै परिवर्तनको सुरुवात बन्न सक्छ? आजको नेपालमा युवा उद्यमीहरू केवल सपना देख्दैनन्, उनीहरू अवसर खोज्छन्, प्रणाली माग्छन् र परिवर्तन चाहन्छन्। यो भिडियोमा हामी बुझ्ने प्रयास गर्नेछौँ, नयाँ सरकारप्रति विराटनगरका युवा उद्यमीहरूको अपेक्षा के छन्।
पहिला त सबै नेपालीलाई धेरै धेरै बधाई छ कि धेरै वर्षपछि नेपालमा एउटा मेजोरिटी सरकार आएको छ, त्यो पनि युथको सरकार आएको छ फर्स्टचोटि। भनेपछि यसमा अपेक्षा युथहरूको त धेरै नै बढी नै अपेक्षा छ। अब यसलाई अलिकति क्लियरिटी गर्दा बुँदागत भन्दा भनेको अब अपेक्षाहरू त धेरै छ, अनगिनत अपेक्षा छ, तर मेजोरिटी मैले अहिले हेरेको अनुसार स्टार्टिङमा हामीलाई चाहिने अपेक्षा भनेको फर्स्ट थिङ हो तपाईँको पोलिसी स्टेबिलिटी चाहियो नेपालमा। नेपालमा हामीले लास्ट विगतको केही वर्षमा धेरै हेरेको छु कि एभ्री 6-6 महिनामा पोलिसी चेन्ज भइरहेको हुन्छ। अनि प्रायोरिटीमा हामीलाई यस्तो एउटा पोलिसी ल्याउनु पऱ्यो कि जुन 5-10 वर्षको लागि स्टेबल पोलिसी भएपछि मान्छेहरूले केही पनि इन्भेस्टमेन्ट गर्दा, व्यापार इन्डस्ट्री केही पनि गर्दा क्लियरिटी हुन्छ कि उसले एकदम स्टेबिलिटी हुन्छ र यो पोलिसी चेन्ज हुँदैन भनेपछि लङ टर्म इन्भेस्टमेन्ट गर्न सकिन्छ।
अहिले एउटा नयाँ सरकार दुई तिहाई अलमोस्टसँग आउनु भएको छ। त्योसँग हामीले चाहिँ के चाहन्छौँ भन्दाखेरि पहिलाको जस्तो चाहिँ एटलिस्ट केही पनि नदोहोरियोस्। जस्तो कि अब यहाँ हामीले चाहिने भनेको चाहिँ तिनवटा मुख्य कुराहरू हो। एउटा भनेको स्थिरता, स्टेबिलिटी, अर्को भनेको स्पष्टता हुनु पर्यो, क्ल्यारिटी, र तेस्रो मुख्य कुरा भन्दछु म विश्वास। हामी सबैजनालाई त्यति तिनवटा कुरा भयो भने चाहिँ हामी अगाडि एकदमै राम्रो तरिकासँगले बढ्न सक्छौँ।
आउने दिनमा हामीलाई यो अपेक्षा छ कि जुन जति पनि युवा छन् उनीहरूलाई यो सरकारले जुन नीति, पोलिसिज र काम गर्ने जुन शैली हुन्छ त्यो एकदम सरल हुन्छ। जसरी सबभन्दा पहिला लाइसेन्सिङ, ठाउँ ठाउँमा कुनै पनि उद्योगको लागि लाइसेन्सिङको प्रोक्योरमेन्टको लागि धेरै डिपार्टमेन्ट्सहरू हुन्छन्, तर यो सरकारको जुन एउटा सोच छ त्यो भिजनमा सब चिजलाई वान विन्डो गर्ने एउटा सोच युवाहरूमा आएको छ।
जुन चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्टको जहिले पनि पोलिसी फर्मिङ गर्दाखेरि एज हामी अलरेडी अब एउटा व्यवसायमा लागेपछि सबै युवाहरू मात्रै होइन, सबै व्यवसाय ओभरअल हामी ग्राउन्ड लेभलबाट काम गर्छौँ र त्यो ग्राउन्ड लेभलबाट काम गरेपछि हामीलाई थाहा हुन्छ प्रब्लम्सहरू के हो र त्यसलाई कसरी ट्याकल दिने सजेसन्स हामी गभर्मेन्टलाई दिनु सक्छौँ। र भोलिको दिनमा हो एउटा कन्ट्र्याक्चुअल पोलिसी मेकिङ जस्तो इन्भाइरोमेन्ट बनाऊँ, जहाँ चाहिँ पब्लिक र प्राइभेटको इन्गेजमेन्टमा भएर एउटा पोलिसी फर्म गरौँ, जसले गरेर भोलिको इम्प्लिमेन्टेसन पनि राम्रो हुन्छ र सजिलो हुन्छ गभर्मेन्टलाई ह्यान्डल गर्नु र जुन चाहिँ प्राइभेट सेक्टरले लिएर जान्छ, सहजीकरण गर्नु सक्छ, त्यसलाई एकदम एडभान्टेजियस हुन्छ।
देशभित्र सम्भावना देख्न चाहने युवा उद्यमीहरूको आवाज अब सरकार समक्ष पुग्ने सङ्केत देखिएको छ। अब निर्णय सरकारको हातमा छ। के यो सरकार साँच्चै परिवर्तनको सुरुवात बन्नेछ कि फेरि आशा निराशामा बदलिनेछ? यही प्रश्नसहित हामी प्रतीक्षा गर्नेछौँ परिवर्तनको, प्रतिबद्धताको र परिणामको।